राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पुरानो आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको नतिजा आज सार्वजनिक गरेको छ। नतिजामा कति विद्यार्थीहरू पास भए, नतिजा कसरी चेक गर्ने सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पुराना आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको नतिजा भर्खरै सार्वजनिक गरेको छ। परीक्षाफल सार्वजनिक सम्बन्धी विज्ञप्ति निकाल्दै हामीलाई जानकारी दिएको हो। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2082 साल जेठ 4 गतेदेखि 12 गतेसम्म सञ्चालन भएको कक्षा 12 को आंशिक ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 6 महिना 11 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परीक्षाफलको विवरण निम्नानुसार रहेको छ। विवरण: परीक्षामा सहभागी भएको परीक्षार्थीको सङ्ख्या पुरानो आंशिकतर्फ 21,043, ग्रेड वृद्धितर्फ 7,664, कुल जम्मा विद्यार्थी 28,707। परीक्षा रद्द गरिएको परीक्षार्थीको सङ्ख्या 2। सबै विषयमा उत्तीर्ण ग्रेड प्राप्त गर्ने परीक्षार्थीको सङ्ख्या 13,271, ग्रेड वृद्धितर्फ 5,686, कुल जम्मा 18,957। उत्तीर्ण ग्रेड प्राप्त प्रतिशत पुराना आंशिकतर्फ 63.07, ग्रेड वृद्धितर्फ 74.19%, कुल जम्मा 66.04%। निम्न क्रमाङ्क भएका परीक्षार्थीहरूको चालु खण्डको सम्पूर्ण विषयको परीक्षाफल रद्द गरिएको छ भनिएको छ। यहाँनिर दुईवटा सिम्बल नम्बर राखिएको छ, 71 30 33 94, 77 11 59 06। दुईजना विद्यार्थीको चाहिँ परीक्षाफल रद्द गरिएको छ। अब हामी लागौँ परीक्षाफल कसरी चेक गर्ने त। त्यसको लागि चाहिँ सबैभन्दा पहिले वेबसाइट रहेको छ result.neb.gov.np वा neb.gov.np। त्यसै गरी अर्को वेबसाइट रहेको छ neb.ntc.net.np। दुईवटा वेबसाइटबाट तपाईँले सजिलै नतिजा हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि नेपाल टेलिकमको वेबसाइट neb.ntc.net.np चाहिँ युज गरेर सजिलै तपाईँले नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी एसएमएस सेवा रहेको छ NEB space symbol number type गरी नेपाल टेलिकमको 1600मा एसएमएस गर्ने। तपाईँहरू चाहिँ नेपाल टेलिकमको युजर हुनुहुन्छ भने मोबाइलको म्यासेज बक्समा जानुहोला र क्यापिटलमा NEB लेखेर एक स्पेस दिएर आफ्नो सिम्बल नम्बर टाइप गरी 1600मा पठाउनु भयो भने तपाईँको चाहिँ रिजल्ट एसएमएसमा आउनेछ। त्यसै गरी आइबिआर सेवा नेपाल टेलिकमको 1601 नम्बरमा डायल गरी प्राप्त निर्देशानुसार नतिजा प्राप्त गर्न सकिने। तपाईँहरू चाहिँ नेपाल टेलिकमको युजर हुनुहुन्छ भने 1601 डायल गरेर चाहिँ प्राप्त निर्देशनहरू फलो गर्नुभयो भने सजिलै नतिजा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ युएसएसडी सेवा *1601# नम्बरमा डायल गरी प्राप्त निर्देशानुसार नतिजा प्राप्त गर्न सकिने भनिएको छ। यहाँ चाहिँ केही महत्त्वपूर्ण कुराहरू पुनश्च भनेर लेखिएको छ। प्रमाणपत्र उपलब्ध गराउने सम्बन्धी व्यवस्था। अक्षराङ्कन पद्धतिबाट कक्षा 12 को परीक्षामा ग्रेड वृद्धि परीक्षार्थीको रूपमा सहभागी भई प्रत्येक विषयको सैद्धान्तिक परीक्षामा कम्तीमा D+ एवं प्रयोगात्मक आन्तरिक परीक्षामा कम्तीमा C grade प्राप्त गर्ने परीक्षार्थीहरू तथा पुराना आंशिक परीक्षार्थीहरूको रूपमा सहभागी भई प्रत्येक विषयमा उत्तीर्ण हुने परीक्षार्थीले नतिजा प्रकाशन भएको मितिले 15 दिन पश्चात मात्र ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनल प्रमाणपत्रका लागि रसिद काट्न सक्नेछन् भनिएको छ। तपाईँले यो कुरा बुझ्नुभयो होला। तपाईँहरूको चाहिँ अब पास हुनुभयो भने चाहिँ तपाईँले 15 दिन पश्चात ट्रान्सक्रिप्ट माइग्रेसन र प्रोभिजनलको लागि चाहिँ रसिद काट्न सक्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को रहेको छ कक्षा 12 को परीक्षाफल प्रकाशन पश्चात आफूले प्राप्त गरेको कुनै विषयमा ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहने परीक्षार्थीले प्रति विषय रु 1000 का दरले अनलाइन मार्फत दस्तुर बुझाउने गरी 10 दिनभित्र 2082 असोज 19 10 बजेदेखि 28 गते साँझ 5 बजेसम्म राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np को अनलाइन पेमेन्टमा रिटोटलिङ मार्फत आवेदन दिनुपर्नेछ। तपाईहरुको चाहिँ आज सार्वजनिक भएको नतिजामा चाहिँ चित्त बुझेको छैन भने तपाईहरुले असोज 19 गते 10 बजेदेखि 28 गते साँझ 5 बजेसम्म चाहिँ रिटोटलको लागि चाहिँ निवेदन दिन सक्नुहुन्छ। निवेदनको लागि चाहिँ प्रति विषय रु 1000 दस्तुर चाहिँ राष्ट्रिय परीक्षा बोर्डले तोकेको छ। कक्षा 12 को परीक्षाफल प्रकाशनको क्रममा कुनै त्रुटि, स्थगित वा अनुपस्थित, विषय फरक पर्ने, नाम थर, रजिस्ट्रेसन नम्बर फरक पर्ने आदि देखिएमा बोर्डका सम्बन्धित कार्यालयहरू वा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र आवश्यक कागजातसहित निवेदन पेश गर्न अनुरोध गरिन्छ। म्याद नागी आएका र रित नपुगेका निवेदन उप कुनै कारबाही नहुने बेहोरा समेत जानकारीका लागि अनुरोध छ। तपाईहरुको चाहिँ नतिजामा कुनै त्रुटि भएको थियो भने चाहिँ तपाईले 6 महिनाभित्र राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ सम्पर्क गर्नुपर्नेछ। 6 महिनाभित्र तपाईले सम्पर्क गर्नु भएन भने कुनै पनि तपाईको चाहिँ त्यो समस्यालाई समाधान राष्ट्रिय परीक्षा बोर्डले गर्ने छैन। यो कुरा ख्याल राख्नुहोला। नम्बर 4, नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको मूल अभिलेखबाट सच्याइनेछ। तपाईहरुको चाहिँ नतिजामा कुनै त्रुटि छ, कुनै मिस्टेक भएको छ भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अभिलेखबाट सच्याइने छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। परीक्षा नियन्त्रक भनेर चाहिँ यहाँनिर एउटा डेट राखेको छ। दर्शकवृन्द, यति बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्डले पुराना आंशिक विद्यार्थीहरूको चाहिँ नतिजा आज सार्वजनिक गरेको छ। धेरै विद्यार्थीहरूले चाहिँ हामीलाई प्रश्न गर्ने गर्नुहुन्थ्यो नतिजा कहिले सार्वजनिक हुन्छ भनेर। फाइनली राष्ट्रिय परीक्षा बोर्डले आज नतिजा सार्वजनिक गरिसकेको छ र नतिजामा चाहिँ उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पुराना आंशिकतर्फ चाहिँ 63.07% रहेको छ भने ग्रेड वृद्धितर्फ चाहिँ 74.19%, टोटल चाहिँ 66.04% विद्यार्थीहरू चाहिँ पास हुनुभएको छ। तपाईहरुको चाहिँ नतिजा के भयो, सम्पूर्ण विद्यार्थीको चाहिँ नतिजा राम्रो आयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ नतिजाको पर्खाइमा हुनुहुन्थ्यो। फाइनली नतिजा आज आइसकेको छ। तपाईले जति सक्दो यो भिडियोलाई सेयर भने गर्नुहोला। धन्यवाद।